निहालिरहन्छु एकरो बगैँचा, निहालिरहन्छु एकरो बगैँचा, रङ्गी बिरङ्गी फुलहरू देखेर थाम्न सक्दिन मन। मेरा खस्रा हातहरूले कोतर्छन् फुलका सुन्दर शरीर, सायद फुललाई लाग्दो हो काउकुती। मेरो हेराइले भुतुक्क भएर लजाएका हुन सक्छन् फुलका कोपिलाहरू। फुट्नै लागेका कोपिलाहरू ठान्दा हुन् मलाई आमाको प्रतिबिम्ब। फुट्नै लागेका कोपिलाहरू ठान्दा हुन् मलाई आमाको प्रतिबिम्ब। उमङ्गले हौसँदै छुन खोज्छन् होला मेरो छातीको सतह। मलाई देखेर मस्कँदै नाच्दा हुन् यौवनले पूर्ण मदमस्त थुङ्गाहरू।
लेखक तथा कवि सुभद्रा भट्टराईको जन्म बुबा सुखदेव भट्टराई र आमा दुर्गा देवीका सुपुत्रीका रूपमा विक्रम सम्वत 2025 सालमा मेची नगर नगरपालिका माधुर माडीमा भएको हो। सुदूर पूर्वको सिमानाको सहर काकडभित्तामा रहेर साहित्य लेखन गरिरहेकी उनी स्कुले जीवनदेखि नै साहित्यमा लागेकी हुन्। उनका कविता सरल, सरस र मिठासयुक्त छन्। उनका रचना काल्पनिकता र भावुकतामा मात्र सीमित नभएर सामाजिक यथार्थको चित्रण गर्न सफल छन्। जोसिलो आँटिलो व्यक्तित्व सुभद्रा नेपाली काव्य विधामा निरन्तर सक्रिय स्रष्टा हुन्। अध्ययन, अध्यापन र भ्रमणमा विशेष अभिरुचि राख्ने उनको संलग्नता भानु प्रतिष्ठान, सुसेली साहित्य परिवार, नेपाल शिक्षक संगठन, प्रगतिशील लेखक संघ, अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज, पेरोल साहित्य प्रतिष्ठान लगायतका सामाजिक, सांस्कृतिक र साहित्यिक सङ्घ संस्थाहरूमा रहेको छ। उनका प्रकाशित कृतिहरू स्मृतिका डोबहरू, भुइँफुल, लेख रचनाहरूको सङ्गालो, प्रेमका पाँच औँला लगायत उनका फुटकर कविता, वैचारिक आलेख एवं चिन्तनपरक रचनाहरू प्रकाशित भइरहेका छन्। नेपाल प्रज्ञा प्रतिष्ठानको प्राज्ञ सभा सदस्यमा रहेर कार्य गरेको उनले नेपाली साहित्य र समाजसेवामा गरेको योगदानको कदरस्वरूप उत्तर बङ्गाल साहित्य सम्मान, गायत्री साहित्य सम्मान, पोखरेली युवा सांस्कृतिक सम्मान, तिलक माझी अन्तर्राष्ट्रिय साहित्य सम्मान, राष्ट्रिय केसरी, हिन्दू बहिनी, अटल स्मृति सम्मान लगायत दर्जनौ राष्ट्रिय र अन्तर्राष्ट्रिय पुरस्कार र मान सम्मानहरूबाट सम्मानित र पुरस्कृत भएकी छिन्। कविता प्रतिको प्रेमले नै कविता आराधनामा लागिरहेकी उनी साहित्य र समाज सेवामा सक्रिय छिन्। भुइँफुललाई माया गरी स्मृतिका डोबहरू पछ्याइरह्यौ, भुइँफुललाई माया गरी स्मृतिका डोबहरू पछ्याइरह्यौ, साहित्य र सामाजिक कर्मलाई माया गरिरह्यौ, साहित्य र सामाजिक कर्मलाई माया गरिरह्यौ। नमस्कार, एबी न्युज खबरको साहित्यिक कार्यक्रम स्रष्टा र साहित्यमा यहाँहरूलाई हार्दिक स्वागत छ। म भगवती बस्नेत। साप्ताहिक कार्यक्रम स्रष्टा र साहित्यमा हामी नेपाली भाषा, साहित्य, कला र संस्कृतिको क्षेत्रसँग सम्बन्धित एकजना स्रष्टासँग भेटवार्ता गर्ने गर्छौँ। आजको भेटवार्ताका लागि हामीसँग हुनुहुन्छ साहित्यकार सुभद्रा भट्टराई। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद भगवतीजी।
यहाँ 50को दशकदेखि नेपाली भाषा साहित्यमा समर्पित हुनुहुन्छ। यहाँको साहित्यिक यात्राबारे केही बताइदिनुहोस् न।
सर्वप्रथम त म एबी न्युज टेलिभिजनलाई हार्दिक आभार र कृतज्ञता ज्ञापन गर्न चाहन्छु। सम्पूर्णमा नमस्कार। साहित्य लेखनीको कुरा गरिरहँदा विगतलाई सम्झिनु पर्दा जब म 37-38 सालतिर, 38-39 सालतिर विद्यालयमा अध्ययनरत थिएँ, त्यही बेला गुरुहरूले अब यसो क्लासमा कविता लेख्न दिनुहुन्थ्यो। अलि आफू नेतृत्व गर्न सक्ने नेतृत्व सिपको पनि विकास भएर होला सायद त्यो अलि लेखेर देखाउने गर्ने बानी भएपछि सरहरूले अलि आफूलाई उकास्नु पनि हुन्थ्यो। त्यो बेला यो चेतना थिएन कि लेखेका कुराहरू सुरक्षित राख्नुपर्छ भन्ने। लेखियो, देखाइयो, त्यतिमै सीमित भयो। हुँदै हुँदै क्रमिक रूपले समयसँग अगाडि बढ्दै जाँदा जीवनका विभिन्न जिम्मेवारीहरू हुन्छन् हामी महिलाहरूका, होइन। जिम्मेवारी गर्दै पढ्दै जाँदाखेरि जब चाहिँ 50को सालदेखि पछि भनौँ न, 50 सालदेखि चाहिँ अलिक बढी समाज सेवामा लाग्ने एउटा चाहिँ समय प्राप्त भयो भनौँ न। बच्चाहरू पनि अलि स्कुल जाने सहज भएको अवस्थामा त्यो बेलादेखि लेखनलाई प्रारम्भिक गर्नुपर्छ, लेख्नुपर्छ, समाजमा भएका विविध पक्षहरूलाई उठान गर्नुपर्छ र हामी महिला भएर एउटा जागिर खाने, नोकरी गर्ने अनि परिवार पाल्ने र घर र परिवारसँग मात्र सीमित हुनु हुँदैन। हामीले पनि यो समाजमा केही दिनुपर्छ, राष्ट्रप्रति चाहिँ दायित्व र जिम्मेवारी बोध गर्नुपर्छ, समाजको अस्तित्वलाई चाहिँ हामीले पनि उजागर गर्नुपर्छ, महिलाहरू पछि पर्नु हुँदैन भन्ने खालको सोच आएपछि अनि साहित्य लेखनपट्टि बढी रुचि लागेको कुरा चाहिँ म यहाँ समक्ष राख्न चाहन्छु।
अनि किन साहित्यमा लाग्नुभयो? त्यसमा साहित्यमा के छ जस्तो लाग्यो?
साहित्यमा के छैन र भगवतीजी, साहित्य त यस्तो विधा हो, मानिस जीवन्त आफ्नो जीवनलाई समर्पित गर्ने एउटा यस्तो साधना हो साहित्य भनेको, जसले नेपाली भाषा, साहित्य, संस्कार, संस्कृति, समाजका परिवेश, वस्तुस्थिति, समकालीन पेरिफेरीका अवयवहरू, सबै विषयवस्तुहरूलाई छर्लङ्ग गरेर अगाडि देखाउनको निमित्त बिम्बात्मक प्रयोगद्वारा व्याख्या विश्लेषण गरिरहनु नपर्ने सीमित शब्दहरूको प्रयोगबाट चाहिँ समाजका विविध पक्षहरूलाई उजागर गर्ने एउटा यस्तो विधा हो साहित्य। त्यस कारणले पनि म अलिक बढी यो काव्य विधामा अभिरुचि राखेर चाहिँ अगाडि बढ्ने जमर्को गरेँ।
यहाँलाई पूर्ण रूपमा आफू पोखिनको लागि, पूर्ण रूपमा आफ्नो कुराहरू पोख्नको लागि चाहिँ कुन विधा उपयुक्त लाग्छ?
मलाई काव्य नै मनपर्छ। काव्य यस मानेमा मनपर्छ कि मैले अघि पनि जोडेँ, आख्यानमा धेरै भाषिक शब्द शैली, परिभाषित शब्दहरू होइन, हामीले चाहिँ अलिकति वर्णनात्मक व्याख्यात्मक तरिकाले जानुपर्ने हुन्छ। र कविता चाहिँ यस्तो विधा रहेछ जसले सिम्बोलिक तरिकाले होइन, बिम्बात्मक, प्रतीकात्मक होइन, यी यस्ता शब्दहरूले चाहिँ त्यो विषयवस्तु उठान गरेका विषयवस्तुलाई चाहिँ सहजै दर्शक सामु चाहिँ थोरैमा दर्शक सामु चाहिँ राखिदिने, अनि त्यो दर्शकहरूले ती कुराहरू चाहिँ यसको उद्देश्य के हो, यसको लक्ष्य के हो, वास्तवमा यसले दिन खोजेको विशेष परिस्थिति के हो, परिवेश के हो, यसले उजागर गर्न खोजेका, उठान गर्न खोजेका विषयवस्तुहरू चाहिँ हाम्रा सामाजिक परिवेशहरूभित्र कतिको गहिरिएर जान सक्छन् भन्ने कुरालाई चाहिँ प्रत्यक्षीकरण गर्ने भएको कारणले गर्दा पनि यो काव्य विधा चाहिँ अत्यन्तै रोचक र आफूलाई मनपर्ने विधा रहेको हो।
बिम्बात्मक, प्रतीकात्मक, होइन, थोरैमा धेरै कुरा भन्न सक्यो। विशेष गरी कविता लेख्नको लागि कस्ता विषयहरूले चाहिँ यहाँलाई छुन्छन्, लेखौँ लेखौँ बनाउँछन्?
यो कविता लेखनका कुरा गरिरहँदा भगवतीजी, एक त तपाईँ हामी महिला त्यसै पनि अलिक भावनात्मक कुराहरूमा बढी जोडिँदा रहेछौँ। त्यसले भन्दा पनि हाम्रो यो देशको परिवेश र परिस्थितिलाई हेर्दाखेरि पनि के देखिन्छ भने लामो समयसम्म चाहिँ पितृसत्तात्मक समाजबाट हामी आएका छौँ। यो अवस्थालाई हेरिरहँदाखेरि चाहिँ कस्तो लाग्छ भने हामी महिलाहरूको लेखन शैलीलाई चाहिँ, लेख्ने बानीलाई भनौँ न, लेख्ने कुराहरूलाई चाहिँ विषयवस्तुको उठान गर्ने कुराहरूमा चाहिँ विशेष गरेर हामी समाजदेखि टाढा रहन पनि सक्दो रहेनछौँ। सामाजिक प्रवृत्ति र परिवेशबाट हाम्रो संस्कारका आधारहरू, सामाजिक आधारहरू, राजनीतिक आधारहरू होइन, अनि त्यस पछाडि हाम्रा चाहिँ दायित्व र जिम्मेवारीका चाहिँ खुड्किलाहरू, यी सबैहरूलाई चाहिँ मनन गरिरहँदाखेरि चाहिँ वास्तवमा एकजना महिला स्रष्टाले चाहिँ लेख्ने विषयवस्तुहरू चाहिँ सामान्य विषयवस्तुहरू पनि एकदमै महत्त्वपूर्ण बनेर आउँदा रहेछन् र ती विषयवस्तुहरूले नेपाली समाजको परिवेश, सामाजिक वस्तुस्थिति अनि देखिएका विकृति विसङ्गति अनि देश प्रदेशका कुराहरू भए होइन, राष्ट्रमा भइरहेका चाहिँ एउटा चाहिँ महिलाप्रतिको चाहिँ हेर्ने दृष्टिकोण अनि सामाजिक पेरिफेरीमा भएका विभिन्न विसङ्गति विकृतिहरूका लागि चाहिँ चिरफार गर्नुपर्छ भन्ने विषयवस्तुहरू र विशेष गरेर महिला सशक्तिकरण, चेतनामूलक सचेतनामूलक चाहिँ खोराकीहरू, सचेतनामूलक चाहिँ हामीले चाहिँ परिवेशका कुराहरूलाई उठान गर्न सक्यौँ भने चाहिँ एउटा तल्लो स्तरमा रहेको एउटा चाहिँ प्रत्येक जनजीवनका जिब्रोमा झुन्डिने खालको एउटा चाहिँ जनस्तरका मानिसको जीवन र यो चाहिँ एकदम चाहिँ सामान्य जीवन जिउने व्यक्तिहरू जो हामी भुइँ मान्छे भन्छौँ, भुइँ मान्छेहरूका चाहिँ कुराहरू उठान गर्नको निमित्त पनि नारीहरू चाहिँ बढी सशक्त रहेको चाहिँ देखिन्छ।
भुइँ मानिसहरूको जीवनी,
त्यसले गर्दा पनि यिनै परिवेशका पेरिफेरीहरूमा रहेर सामाजिक उत्थानका कुरा, सचेतनाका कुरा होइन, अभिवृद्धिका कुरा, आफूले भोगेका अनुभूतिका कुरा, प्रत्याभूतिका कुराहरू अनि महिलाका कुरा, विशेष गरेर बालबालिकाका कुरा होइन, यो समाजले महिलालाई दिएका चाहिँ उपाधिहरू धेरै छन् होइन, तीलाई चिर्नको लागि महिलाले गर्नुपर्ने सङ्घर्षका कुराहरू र आउने भावी पुस्तालाई चाहिँ एउटा महिला स्रष्टाले सचेतनामूलक र उनीहरूलाई मार्गदर्शन गर्न सक्ने विषयवस्तुहरू, समकालीन विषयवस्तुहरू पनि उठान गर्ने विषयवस्तुहरूलाई चाहिँ बढी महत्त्व दिनुपर्छ र मैले पनि त्यसैलाई महत्त्व दिँदै आइरहेकी छु।
महिलाको कुरा महिलाले नगरे कसले गर्ने, होइन? यहाँले सामाजिक काममा पनि आफ्नो ठुलो समय खर्चिनु भएको छ। धेरै जस्तो सामाजिक सेवाका कार्यक्रममा यहाँ अग्रणी भूमिकामा हुनुहुन्छ। अनि समाजसेवा, घर अनि यो साहित्यलाई कसरी समय समायोजन गरिरहनु भएको छ?
यो त भौतिक धेरै कठिन कुरा हो जस्तो लाग्छ हामी महिलाहरूको लागि। हाम्रा जिम्मेवारीका हिसाबले हेर्ने हो भने हाम्रो कामको कुनै मूल्य छैन, हैन? बिहान उठेदेखि एउटी महिलाले घरको काम गरिरहँदाखेरि यदि साँच्चै त्यसलाई चाहिँ कुनै एउटा चाहिँ अफिसमा एउटा चाहिँ कर्मचारीले गर्ने कामको रूपमा चाहिँ लिएर आय स्रोत पारिश्रमिक तोक्ने हो भने सायद त्यो महिलाको पारिश्रमिक कति हुन्थ्यो होला, उनले गर्ने ती कामहरू कति छन् होला, जिम्मेवारी कहिले आमाको भूमिकामा, कहिले दिदीको, फुपूको, बुहारीको, भाउजूको, होइन? त्यति गर्दा पनि नभएर एउटा समाजको चाहिँ प्रतिनिधित्व पात्रको रूपमा पनि समाजलाई चाहिँ बदल्नको निमित्त, समाज रूपान्तरण गर्नको निमित्त, महिला सशक्तिकरण गर्नको निमित्त र समाजमा महिलाहरू अगाडि बढ्नुपर्छ है, अब समाज रूपान्तरणमा चाहिँ सशक्त भूमिका निर्वाह गर्नुपर्छ भन्ने कुरालाई उजागर गरेर हाम्रो जस्तो पितृसत्तात्मक परिवेशबाट भर्खर भर्खर निस्किँदै महिलाहरू चाहिँ एउटा सामाजिक सतहमा छताछुल्ल भएर पोखिन आउने अवस्था भर्खर सिर्जना भएको बेला निकै कठिन चाहिँ हुँदो रहेछ। त्यसमा पनि अब यहाँले अघि जोड्नुभयो, अलिकति सामाजिक क्षेत्रमा पनि आफूलाई ठिङ्ग उभ्याउनु पर्दा र साहित्यिक क्षेत्रमा फेरि विशेषतः म एउटा पेसाकर्मी शिक्षक भएको नाताले पनि यो सबै परिवेशलाई सँगालेर चाहिँ समयलाई व्यवस्थापन गर्नको चाहिँ निकै गाह्रो हुँदो रहेछ। तैपनि मैले चाहिँ विशेषतः बिहानको समय, हैन, आफू 4 बजी म उठ्छु, कहिलेकाहीँ बिहानको समय अनि कहिले चाहिँ प्रायः जसो चाहिँ बेलुका तपाईँको 8 बजी पछाडिको समय, कहिलेकाहीँ 11 बजी, कहिले 12 बजीसम्म सिर्जनालाई दिने गरेकी छु।
सृजनालाई दिनुहुन्छ,
यसरी काम गरिरहँदाखेरि चाहिँ एक प्रकारको आनन्द पनि र त्यो समाजले आफूलाई हेर्ने दृष्टिकोण र मैले समाजलाई के दिन सक्छु, मैले केही त गर्नुपर्छ, हैन? समाज रूपान्तरणका सन्दर्भमा, महिला सशक्तिकरणका सन्दर्भमा अहिलेको यो बदलिँदो परिवेशमा हामी लोकतान्त्रिक गणतन्त्रात्मक मुलुकमा आइरहँदाखेरि, पञ्चायती काल भोगेर यो समय आइरहँदाखेरिको अवस्थामा महिलालाई हेर्ने दृष्टिकोण, यी सबै कुराहरूलाई समेटेर अगाडि बढ्नको निमित्त समय व्यवस्थापन गर्न महिलाहरूलाई साँच्चै गाह्रो छ। तथापि समयलाई गर्छु भन्ने एउटा दृढ सङ्कल्प बोकिसके पछाडि समय आफै व्यवस्थापन गर्न सकिन्छ।
गर्छु भनेर एउटा हिम्मत गर्न सकिँदो रहेछ।
मलाई त्यति धेरै बाधा पर्छ जस्तो लाग्दैन।
यहाँ चाहिँ शिक्षण क्षेत्रमा पनि हुनुहुन्छ, लामो समयदेखि प्राध्यापन गरिरहनु भएको छ होइन? यहाँको यो अनुभव चाहिँ कस्तो छ शिक्षण पेसामा?
शिक्षक त एउटा त्यस्तो मोमबत्ती हो जो आफू जलेर अरूलाई उज्यालो दिने। आफ्ना मुनि जति अँध्यारो भए पनि उसले अरूलाई दिनुपर्ने उज्यालो चाहिँ वास्तवमा आफू जलेरै दिनुपर्दो रहेछ। त्यसले गर्दाखेरि शिक्षण पेसामा म 2046 पछि 47देखि शिक्षण पेसामा म आबद्ध भएँ। यो पेसा मेरा लागि अत्यन्त महत्त्वपूर्ण, गर्वबोध गर्न सक्ने, सामाजिक पेरीफेरीमा उच्च मर्यादाको पेसा हो भन्ने मलाई लाग्छ। अब राज्यको दृष्टिले हेर्ने, पेसागत रूपमा हेर्ने हो भने त सबैभन्दा कनिष्ठ रूपमा शिक्षकलाई हेर्ने गरिन्छ, प्राध्यापकहरूलाई हेर्ने गरिन्छ, होइन?
तर पनि एउटा देशको युवाहरू तयार गर्ने
तर देशको वस्तुस्थिति हेर्ने र समाज रूपान्तरण गर्ने र साँच्चै सामाजिक परिवेशलाई अगाडि लाने, राष्ट्रमा आइपर्ने सङ्कटहरूका सन्दर्भमा चाहिँ बुलन्द आवाज उठाउनु पर्ने भयो भने त्यो मात्रै शिक्षकले गर्न सक्छ। र शिक्षक आफू शिक्षक भएकोमा म एकदम गर्व अनुभूति गर्छु। र अर्को कुरा के पनि छ भने ती आफूले अध्ययन अध्यापन गराएका जुन बालबालिकाहरू हुन्छन् ती बालबालिकाहरूको नजिकमा गएर उनीहरूको वास्तविक जीवन पढ्न सकिँदो रहेछ। उनीहरूको पारिवारिक वस्तुस्थिति अनि उनीहरूको समाजमा उनीहरूले प्राप्त गर्ने अवस्था कस्तो छ, समाजले उनीहरूलाई हेर्ने दृष्टिकोण कस्तो छ, विभिन्न जात जाति भाषा धर्म संस्कार संस्कृति, हामी त्यसै पनि बहुजाति बहुभाषी र बहुसंस्कृति भएका देशका जनताहरू हौँ, मानिसहरू हौँ, होइन, नागरिकहरू हौँ। त्यस हिसाबले हेर्दाखेरि पनि के देखिन्छ भने ती न्यून वर्गका बालबालिकाहरू जब विद्यालयमा प्रवेश गर्छन् या एउटा परिवेश, एउटा चाहिँ आर्थिक विपन्नता भएका बालबालिकाहरू सरकारी विद्यालयमा प्रवेश गर्ने जुन परिपाटी छ, त्यो वस्तुस्थितिलाई हेर्दाखेरि कस्तो लाग्छ भने ती बालबालिकाहरूलाई न्याय दिनुपर्छ र मैले चाहिँ विशेष त ती बच्चाहरूलाई राम्रोसँग पढ्न सक्नुपर्छ।
उनीहरूको आनी बानी, बोली चाली, पारिवारिक पृष्ठभूमिदेखि लिएर सबै कुरा मैले पढ्न सकेँ भने मात्रै उनीहरूले उनीहरूको आत्मालाई दर्बिलो बनाउनको लागि, मनोबललाई दर्बिलो बनाउनको लागि समाजमा अगाडि बढ्नुपर्छ भन्ने चाहिँ एउटा सशक्तिकरणको ज्ञान दिनको लागि पनि ती बच्चाहरूको मनोभावलाई बुझेर पाठ्यक्रमले तय गरेका विषयवस्तुहरूलाई चाहिँ उनीहरूसँग ठ्याक्कै उनीहरूको मन मस्तिष्कलाई छुने गरेका सरल भाषिक शब्दहरूको प्रयोग गरेर चाहिँ अगाडि बढ्न सकियो भने ती बालबालिकाहरूले पनि समाजमा, परिवेशमा, राष्ट्रमा दिएका पाठ्यक्रमहरूको अनुभूति गरेर पाठ्यक्रमले दिएका उद्देश्यहरू पूर्ति गर्नको निमित्त बालबालिकाहरूसँग एकदमै आमाभन्दा पनि नजिक रहेर काम गरिरहनुपर्छ।
पाठ्य पुस्तकहरू चाहिँ काम गरिरहनु भएको छ यहाँले,
शिक्षक बालबालिकाहरूको दोस्रो आमा हो, जसले चाहिँ उनीहरूलाई सिँगान पुसेर कलम समाएर हात थरथराउँदै कखरा लेख्न सिकाउनुपर्छ र त्यही शिक्षाको एउटा आधारबाट चाहिँ भोलिका कर्णधार भविष्यका चाहिँ व्यक्तित्वहरू निर्माण गर्ने कुरामा चाहिँ शिक्षकले अहम भूमिका निर्वाह गरेको हुन्छ र मैले पनि त्यही कर्म गरिरहेकी छु।
निर्माण हुन्छ।
यो कर्म आफूले गर्न पाउँदा म अत्यन्तै हर्षित छु, आफूलाई सम्मानित र अत्यन्तै सौभाग्यशाली छु भन्ने महसुस गर्छु।
यहाँले शिक्षण पनि अब शिक्षण पेसाले अथवा समाजसेवाले साहित्यलाई कतिको सघाउ पुर्याउँछ?
यो शिक्षण पेसा र समाजको नजिक हुन सकिएन भने त साहित्य सिर्जना गर्न त कठिन हुन्छ होला। समाजमा भगवतीजी हामी भन्ने गर्छौँ, म प्रायः जसो भन्ने गर्छु, हामी गोजीमा दुई चारवटा विषयका डिग्री बोकेर बसेका व्यक्तिहरू सबै विद्वान व्यक्तित्वहरू सबै चाहिँ सामाजिक हुन सक्दा रहेनछन् र सबै सामाजिक व्यक्तित्वहरू स्रष्टा हुन सक्दो रहेनछन्। त्यसले गर्दाखेरि विद्वान हुनु एउटा पाटो रहेछ, सामाजिक हुनु एउटा पाटो रहेछ भने स्रष्टा बन्नको लागि चाहिँ विद्वता र सामाजिक परिवेशबाट चाहिँ गहन चिन्तन, अध्ययन, मनन गरेर अनि साधना गरेर मात्रै स्रष्टा हुन पाइँदो रहेछ। त्यसले गर्दाखेरि यो स्रष्टा हुने कुरामा शैक्षिक पद्धति, सामाजिक परिवेशले ढुङ्गा र माटोको भर अथवा नङ र मासुको जस्तो भूमिका निर्वाह गर्छ। एउटा स्रष्टालाई स्रष्टा बनाउनको निमित्त यी सबै वातावरणहरू चाहिँ आफूले तयार गर्न सकिएन भने त ढुङ्गाको कापबाट पनि कसरी फोर्न सकिएला र, हैन?
समकालीन साहित्यमा चाहिँ कुन चाहिँ विधा चाहिँ समुन्नत र एकदमै फस्टाएको पाउनु भएको छ यहाँले?
विगत र वर्तमानलाई हेर्दा पनि के देखिन्छ भने साहित्यिक सिर्जनामा भएका विधाहरूमध्ये सबैभन्दा सशक्त विधा चाहिँ मलाई काव्य विधा नै हो भन्ने लाग्छ।
त्यो चाहिँ प्राचीन हो र पहिलादेखि चलिआएको छ, अहिलेसम्म निरन्तर चलिरहेछ।
हजुर हजुर हजुर, निरन्तर चलिराखेको छ र फेरि कस्तो
पछिल्लो समयमा त देखिँदाखेरि चाहिँ आख्यानलाई अलिक बढी जोड दिएको पाइन्छ, नियात्रातिर निबन्धतिर पनि मान्छेहरू लहसेका छन्, त्यसमा पनि बढी आकर्षित भएको पाउनु भएको छ कि छैन?
त्यो चाहिँ पाइएको छ, किनभने आख्यान विधादेखि लिएर आख्यानका देखि निबन्ध होइन, नाटक, यी सबै विधाहरूमा विधागत रूपमा त अगाडि फड्को मारेको देखिन्छ नै, होइन? अब हामीले पछाडि फर्केर हेर्नु पर्दाखेरि अब हामी हाम्रा चाहिँ धरहराहरूको नाम लिनुपर्दा, साहित्यिक क्षेत्रका धरहराहरूको नाम लिनुपर्दा भानुभक्त होइन, कवि शिरोमणि लेखनाथ पौडेल, लक्ष्मीप्रसाद देवकोटा भनेर हामीले चाहिँ त्यताबाट सुरु गर्छौँ नि। त्यो सुरु गरिरहँदाखेरि उहाँहरूबाट आएका ती काव्य विधाका चाहिँ कविताहरू अध्ययन गरिरहँदा र अहिले मेरो पुस्तासम्म आइरहँदाखेरि पनि काव्य विधालाई नै अत्यन्त धेरै फड्को मारेको देखिन्छ। र अहिले नौलो नयाँ पुस्ता जुन छ, हामीभन्दा चाहिँ कनिष्ठ पुस्ता भनौँ, हाम्रा चाहिँ अनुजहरू होइन, एउटा चाहिँ अर्को पुस्ता छ, मदेखि अर्को पुस्ता, त्यो पुस्ताले पनि अहिले हरेक क्षेत्रमा, चाहे त्यो सामाजिक क्षेत्रमा होस्, चाहे राजनीतिक धारमा होस्, चाहे वैचारिक हिसाबले होस्, चाहे सांस्कृतिक हिसाबले होस्, होइन, चाहे सामाजिक पेरिफेरीका हिसाबले होस्, चाहे राष्ट्र र अन्तर्राष्ट्रिय स्तरको आधार स्तम्भका आधारमा होस्, चाहे सीमा स्तम्भका आधारहरू हुन्, यी सबै कुरामा चाहिँ काव्यकै रूपमा उहाँहरूले चाहिँ बुलन्द रूपमा सशक्त आफ्ना आवाजहरूलाई चाहिँ अभिव्यक्त गरिरहनु भएको छ।
उठाइरहेका छन्।
र उठान गर्ने विषयवस्तुहरू पनि यस्ता चोटिला र यस्ता चाहिँ अत्यन्त महत्त्वपूर्ण विषयवस्तुहरू उठान गर्नुहुन्छ। त्यसले गर्दा काव्य विधाले नेपाल देशमा मात्रै नभएर, हाम्रो समाजमा मात्रै नभएर विश्वमा नै एउटा चाहिँ मानक स्थापित गर्न सफल भएको विधा चाहिँ काव्य विधा नै हो भन्ने मलाई लाग्छ।
समकालीन नेपाली साहित्यमा नारी लेखन चाहिँ कतिको उपलब्धिमूलक भएको पाउनु भएको छ?
नारी स्रष्टाहरूको कुरा गरिरहँदा होइन, अब म नेपाल प्रज्ञा प्रतिष्ठानमा प्राज्ञ भइरहँदा पनि त्यहाँ मैले हेरिरहँदाखेरि पनि नेपाली नारी स्रष्टाहरूको चाहिँ एउटा चाहिँ पुस्तकै प्रकाशन गरेको छ नेपाल प्रज्ञा प्रतिष्ठानले होइन। लगभग त्यहाँ मलाई लाग्छ 371 भन्दा बढी चाहिँ नारी स्रष्टाहरूका चाहिँ रचनाहरू समाविष्ट गरिएको जस्तो लागेको छ मलाई। नेपाली साहित्यमा नारीहरूको स्थानलाई हेर्ने गर्दाखेरि विगतका अब हामीले चाहिँ विशेषतः हिजो भर्खर हामीले एउटा कार्यक्रममा सँगै गएको थियौँ होइन, भानिरा गिरीज्यूदेखि लिएर चाहिँ त्रिपुरा सुन्दरीदेखि लिएर चाहिँ हाम्रा चाहिँ अग्रज चाहिँ अगाडिका स्रष्टाहरू पछिल्लो आवरमा आएर चाहिँ अब हामीले यो नेपाल प्रज्ञा प्रतिष्ठानकै सदस्य सचिवको रूपमा हेर्ने हो भने गीता केसरी दिदीहरू लगायत होइन, रमा दिदीहरू लगायत चाहिँ थुप्रै हाम्रा नारी स्रष्टाहरूको अवस्थालाई हेरिरहँदाखेरि के लाग्छ भने हामीले अहिले आएर चाहिँ नेपाली साहित्य क्षेत्रमा नारीहरूको स्थान चाहिँ केही हदसम्म माथि उठेको चाहिँ देखिन्छ।
महिला साहित्यकारहरूको सृजनाहरूमा अझै पनि बहस भएको त्यति धेरै पाइँदैन।
यो महिला सृजनाहरूको क्षेत्रमा चाहिँ बहस गराउन जरुरी छ। अब यो मलाई लाग्छ अलिकति हामीलाई चाहिँ भनिन्छ नि दुईटी आमा भयो भने कान्छीपट्टिका र जेठीपट्टिका भनेर अलिकति अपहेलित गरिन्छ भन्ने एउटा छ नि हाम्रोमा एउटा चाहिँ सोच। महिलाहरूले लेखेका गरेका सृजनाहरू होइन चाहिँ अलि उत्कृष्ट छैनन् कि जस्तो तरिकाले, अलि चाहिँ अपेक्षित गरेको तरिकाले चाहिँ देखिन्छ। राज्यको तर्फबाट पनि देखिन्छ, सामाजिक परिवेशको हिसाबले हेर्दा पनि कता कता देखिन्छ। तर के हो भने महिला स्रष्टाहरू यति दिग्गज हुनुहुन्छ र उहाँहरूले उठान गर्नुभएका विषयवस्तुहरूलाई साँच्चै बहसको विषय बनाउने हो भने नेपाली भाषा साहित्यमा नारी स्रष्टाहरूको चाहिँ स्थान चाहिँ नगण्य रहनेछ र अत्यन्त उच्च रहनेछ र यो बहस गर्न जरुरी पनि छ। किनभने नारी स्रष्टाहरू अहिले यति चाहिँ तिखारिएर आउनुभएको छ, यति तीव्र रूपले चाहिँ आफूलाई चाहिँ ठिङ्ग उभाएर एउटा चाहिँ समकालीन नेपाली साहित्यको धारमा आफूलाई चाहिँ टेक्नु भएको छ। यो समसामयिक विषयवस्तु उठान गर्ने सन्दर्भमा चाहिँ महिलाहरूको बहस छेड्ने कुरामा चाहिँ कुनै पनि पुरुष स्रष्टाहरूभन्दा महिलाहरू कम हुनुहुन्न भन्ने मलाई चाहिँ लाग्छ।
महिलाहरूले स्वतन्त्र भएर लेख्ने, अझ पनि लेख्ने वातावरण पाउनु भएको छ यहाँले?
यो विषय चाहिँ गम्भीर विषय हो भगवतीजी। स्वतन्त्रता उहाँको परिवारको वस्तुस्थितिबाट सुरु हुन्छ हैन। एउटी नारीले मैले अघि पनि भने प्राप्त गरेका जिम्मेवारी र वहन गर्नुपर्ने जति पनि जिम्मेवारीहरू छन् तिनीहरूलाई सबैलाई व्यवस्थापन गरेर अनि आफ्नो रुचि अनुसारको साहित्य सिर्जना गर्नु परिरहँदाखेरि नारीहरूलाई जिउन पनि कठिन छ र नारीहरूले त्यो पेरिफेरीमा टेकेर काम गरिरहँदाखेरि चाहिँ वास्तवमा यसले चाहिँ निकै ठुलो चुनौती सामना गर्नुपर्ने अवस्था चाहिँ देखिन्छ।
यहाँ प्राज्ञ भएर पनि काम गर्नुभयो हैन। नेपाली कतिपय कुराहरू चाहिँ सुनिन्छ, के सुनिन्छ भने मफसलका साहित्यकारहरूले राष्ट्रिय पत्र पत्रिकाहरूमा पनि स्थान पाउँदैनन् हैन, केन्द्रले चाहिँ वास्ता गर्दैन भनेको पनि गुनासो सुनिन्छ। यसमा यहाँको के भन्नु छ?
मलाई त सबैभन्दा पहिला के लाग्छ भने म झापा मेची नगर नगरपालिका मेची नदीको किनारमा बसेको एउटा व्यक्ति, म त्यसैलाई म राजधानी ठान्छु। देख्दाखेरि चाहिँ के देखिन्छ भने हामीलाई चाहिँ मफसलका स्रष्टाहरू भनिन्छ हैन। हजुरले भने जस्तो एउटा राष्ट्रिय स्तम्भमा एउटा लेख दिनु पर्यो भने पनि निकै गाह्रो अवस्था, त्यहाँ नअटाउने अवस्था सिर्जना हुन्छ भन्ने कुरा जुन छ, यो कुरा एकसम्म त ठिक हो, गाह्रै छ। महिलाहरूका चाहिँ स्तम्भहरू त आउँछन् आउन त, तर पनि मफसलका महिलाहरूको लेखन साहित्य सिर्जनालाई ठाउँ दिनलाई अलिकति हिचकिचाएकै अवस्था चाहिँ देखिन्छ। त्यहाँ पनि हामी भन्छौँ नि पावर र पदको चाहिँ प्रयोग हुँदो रहेछ भन्ने अनुभूति चाहिँ अलिअलि भए पनि छ। तर पनि म मफसलमा बसिरहेको भन्दा म मफसलको स्रष्टा भनेर मलाई भन्न मन लाग्दैन, किनभने म केन्द्रको स्रष्टा हुँ। म जहाँ बस्छु त्यो मेरो केन्द्र हो, किनभने म त्यहाँ केन्द्रमा बसेर काम गरिरहेको छु। झापालाई केन्द्र बनाएर मैले काम गरिरहँदा मेरो राजधानी पनि केन्द्र हो क्या साहित्यको, मेरो सृजना गर्ने केन्द्र भनेको झापा हो। त्यस कारणले गर्दा म त्यो मफसल भन्ने शब्दप्रति चाहिँ म त्यति सहमत छैन, किनभने झापा त्यस्तो सशक्त भूमि हो जहाँबाट नेपाली राजनीतिक आन्दोलनको ज्वारभाटा उठ्ने स्थान पनि झापै हो र राष्ट्रको महत्त्वपूर्ण स्थानमा नेतृत्व गर्ने व्यक्तित्वहरू लामो समयदेखि हेर्नुहुन्छ भने पनि झापा छ। चाहे त्यो खेलकुद विधामा होस्, चाहे राजनीतिक क्षेत्रमा होस्, साहित्यिक क्षेत्रमा होस्, हैन, हरेक विधामा चाहिँ झापाले बाजी मारेको मैले अनुभूति गरेको छु। त्यसले गर्दाखेरि म जहाँ बस्छु म त्यसलाई मेरो साहित्यको केन्द्रबिन्दु ठान्छु, म मफसल त्यसलाई मैले कहिले पनि ठान्दैन।
साहित्य र राजनीतिको सम्बन्ध कस्तो हुनुपर्छ?
साहित्य र राजनीतिको सम्बन्ध त राजनीतिक स्थान दिने हिसाबले त नङ र मासुको सम्बन्ध हुनुपर्ने हो। तर हाम्रो देशमा के देखिन्छ भने राजनीतिक अस्थिरताको कारणले गर्दाखेरि देशका विकासक्रमको अवधिलाई हेर्ने र देश फड्को मार्ने सन्दर्भका विषयवस्तुलाई हेर्दा पनि अलिकति साहित्य सिर्जनालाई चाहिँ राजनीतिक पेरिफेरीबाट अलिकति चाहिँ ओझेलमा पारेको हो कि भन्ने अवस्था चाहिँ देखिन्छ। किनभने राजनीतिक एउटा पाटो हो, साहित्य अर्को पाटो हो। तर राजनीतिकले चाहिँ साहित्य विधाका विषयवस्तुहरूलाई उठान गर्न एउटा महत्त्वपूर्ण भूमिका निर्वाह चाहिँ गर्छ, हैन? देशमा देखिएका राजनीतिक परिवेशका कुराहरूलाई त उठान गर्न त एउटा राजनीतिज्ञले त उठान गर्दैन। सूक्ष्म तरिकाले विश्लेषण गरेर त्यसभित्रका विकृति विसङ्गति र राजनीतिको धार कता बहकिँदैछ र कुन यो धारले चाहिँ राष्ट्रलाई कुन मोडमा लाँदैछ भन्ने कुराको चाहिँ सूक्ष्म विश्लेषण गर्ने क्षमता चाहिँ साहित्यकारसँग हुन्छ।
साहित्यकारसँग हुन्छ।
त्यसले गर्दाखेरि साहित्यकारले राजनीतिकसँग विमुख हुने कुरा त हुँदै हुँदैन, त्यो एउटा आधार चाहिँ हो। तर सबै कुरो राजनीतिक हो भन्ने कुरा चाहिँ मलाई लाग्दैन। साहित्यिक चाहिँ राजनीतिकसँग जोडिन्छ, जोडिनु पनि पर्छ। किनभने हामी चाहिँ समकालीन साहित्यका कुरा गर्छौँ अनि राजनीतिक धारले उठान गरेका विषयवस्तुहरूलाई चाहिँ समसामयिक सन्दर्भका वर्तमान परिवेशका कुराहरूलाई चाहिँ साहित्यमा ढालेर हामीले उठान नगरिदिने हो भने सायद राजनीतिक चेत भएका चाहिँ राजनीतिज्ञहरूलाई चाहिँ कुनै खोराकी पनि हुँदैन कि भन्ने चाहिँ लाग्छ।
यहाँको भावी योजना के छ?
भावी योजना अहिले म अर्को एउटा चाहिँ काव्यकै कविता सङ्ग्रहको एउटा पुस्तकको निकाल्ने सङ्घारमा छु, हैन? प्रेमका पाँच औँला भन्ने यहाँहरूले देख्नु पनि भएको छ। त्यो र त्यस पछाडि चाहिँ आफूले एउटा आख्यान विधामा पनि हात हाल्नुपर्छ कि भनेर अलिकति तयारी गर्दैछु। र भावी योजना त जीवन त धन्यवाद भगवतीजी।
यहाँलाई अग्रिम शुभकामना छ हाम्रो तर्फबाट।
र विशेषतः जीवन आनन्द, हैन, एउटा चाहिँ कस्तो भने सन्तुष्टि प्राप्त हुने, आत्मसन्तुष्टि प्राप्त हुने कुराहरू चाहिँ साहित्य लेखनमै भएको कारणले गर्दा भावी योजनाहरूमा समाजसेवा सबैभन्दा पहिलो मेरो प्राथमिकता हो, साहित्यका क्षेत्रबाट पनि र सामाजिक परिवेशका क्षेत्रबाट पनि।
एकदमै संक्षिप्त रूपमा म तपाईँलाई केही दुईटा तिनवटा मात्र प्रश्न सोध्छु। समाजसेवा के हो?
समाजसेवा एउटा त्यस्तो चिज हो जो बिना स्वार्थ, बिना हिचकिचाहट, जुनसुकै अवस्थामा पनि निस्वार्थ भावले भुइँ मान्छेहरूको आएका समस्याहरूमाथि ठिङ्ग उभिएर आफूले चाहिँ उनीहरूलाई न्याय दिन सक्नु र सामाजिक परिवेशको अवस्थालाई बुझ्न सक्नु वास्तवमा समाजसेवाको एउटा पक्ष हो भन्ने लाग्छ मलाई।
जीवन के हो?
जीवन त परिवेश र परिभाषाहरू त अनन्त छन्, तर जीवन साँच्चै सङ्घर्ष हो। जीवन एउटा उज्यालो पाटो हो। जीवन एउटा चाहिँ मानिसको अभिन्न अङ्ग हो। जीवन जीवन्त नै रहन्छ र जीवन जिउन सिक्नुपर्छ र जान्नुपर्छ।
अन्तमा मैले सोध्न छुटाएको र यहाँलाई भन्न मन लागेको केही कुरा छ भने बताइदिनुहोस्।
विशेषतः मलाई भन्न मन लागेको कुरा के छ भने यो एबी न्युज टेलिभिजन मार्फत समाजलाई रूपान्तरण गर्ने र भुइँ मान्छेहरूलाई माथि उठाउनको निमित्त राजनीतिक परिवेशको परिप्रेक्ष्यलाई हेर्दाखेरि राष्ट्रमा स्थिर सरकार भइदिए राम्रो हुन्थ्यो र हरेक जनमानसमा भएको राजनीतिप्रतिको वितृष्णालाई हैन चाहिँ निर्मूल पार्नको निमित्त साहित्यकार एउटा स्रष्टाहरूले पनि यो विकृति र विसङ्गतिका विरुद्धमा बुलन्द आवाज गरेर देशलाई चाहिँ एउटा समृद्ध नेपाल बनाउनको निमित्त स्रष्टाहरूले त्यतिकै भूमिका निर्वाह गर्नुपर्छ र राज्यका तर्फबाट साहित्यमा लागेका साहित्यिक स्रष्टाहरूको मूल्याङ्कन चाहिँ महत्त्वपूर्ण तरिकाले एकदम दूरदृष्टि राखेर गर्नुपर्छ भन्ने मलाई लाग्छ।
साहित्यकार भएर राजनीति,
र साहित्यमा मोफसल र चाहिँ केन्द्रित राजनीतिक केन्द्रित भनेर नछुट्याइकन चाहिँ सबैमा समानताको भाव र समभावको व्यवस्थापन राज्य सरकारले गर्न सक्यो भने स्रष्टाहरूको जीवन स्तर दयनीय छ र स्रष्टाहरूको जीवन स्तर उकास्नको निमित्त राज्यले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्छ भन्ने मलाई लाग्छ।
यहाँको यो अमूल्य समय र विचारका लागि हार्दिक धन्यवाद।
धन्यवाद छ भगवतीजी। र विशेषतः म यो एबी न्युज टेलिभिजनले म झापाबाट काठमाडौँ आएको सन्दर्भमा यहाँहरूले विशेषतः यो साहित्य क्षेत्रका कुराहरू, सामाजिक परिवेशका कुराहरू उठान गर्ने जुन अवसर दिनुभयो र प्रत्यक्ष रूपमा चाहिँ सबै देश विदेशका स्रष्टाहरू समक्ष सानो एउटा झापाको गाउँमा बस्ने एउटी नारी हैन, जसलाई चाहिँ यहाँ बोलाएर दुई शब्द राख्ने जुन अवसर प्रदान गर्नुभयो र हामीले आफ्नो राष्ट्र, आफ्नो देश सबभन्दा पहिला र हामी महिलाले गर्नुपर्ने कर्तव्यहरू सबैलाई शिरोधार्य गरेर साहित्य सृजना, कला, सङ्गीत र संस्कृतिप्रति सधैँभरि ठिङ्ग उभिएर सशक्तिकरणका माध्यमबाट अगाडि बढ्न सक्यौँ भने चाहिँ सबैको उद्धार हुन्छ र सक्षमता र मानिसमा हुनुपर्छ। महिलाले महिलाको पनि कदर गर्नुपर्छ। सबैले सबै ठाउँमा बसेर सबैको कदर गर्न सकियो भने राष्ट्र समृद्ध हुन्छ, महिलाहरू सशक्त हुन्छन्। पछाडि परेका महिलाहरूलाई स्वास्थ्य शिक्षाका क्षेत्रमा चाहिँ अलिकति राज्यको तर्फबाट चाहिँ महत्त्वपूर्ण योगदान गर्न सकियो भने यसले सबैलाई समभाव र समतामूलक समाजको निर्माण गर्न सक्ने अवसर प्रदान गर्छ भन्ने कुराहरू यहाँहरू समक्ष राख्ने जुन अवसर दिनुभयो, यसका लागि म एबी न्युज टेलिभिजनको यो परिवारलाई हार्दिक कृतज्ञता र आभार व्यक्त गर्दै यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। नमस्कार, धन्यवाद।
कार्यक्रम स्रष्टा र साहित्यको आजको निर्धारित समय सकिसकेको छ। अर्को हप्ता पुनः एकजना स्रष्टासँग उपस्थित हुनेछौँ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।